के तपाईले कहिल्यै केहीमा विश्वास गर्नुभयो र अन्त्यमा निराश हुनुभयो? सायद तपाईले सोचेको थियो कि त्यो जागिर, त्यो सम्बन्ध, त्यो आर्थिक योजना तपाईलाई बचाउनेछ, तर अन्त्यमा असफल भयो। यही कुरा आजको खण्डमा यहूदासँग भएको थियो। आजको खण्डले गम्भीर सन्देश दिन्छ। जब हामी हाम्रो विश्वास र भरोसा मानिसका समाधानहरूमा राख्छौँ, परमेश्वरमा होइन, तब हामी आफैलाई ठूलो निराशाका लागि तयार पारिरहेका हुन्छौँ। इजकिएल र यर्मिया अगमवक्ताहरू मार्फत परमेश्वरले मिश्रमा विश्वास गर्नुको व्यर्थता र उहाँको वचनमा विश्वास नगर्दाको परिणाम दुवै प्रकट गर्नुहुन्छ। आउनुहोस् वचनमा डुबौँ। इजकिएल 29:1-16 परमेश्वरले मिश्रका फारो विरुद्ध शक्तिशाली वचन बोल्नुहुन्छ। उहाँले मिश्रलाई उद्धरण गर्दै खोलाहरूमा लम्पसार परेको ठूलो जनावर भन्नुहुन्छ। उहाँ भन्छन् कि तिनीहरूमा न्याय ल्याउनुहुनेछ। किन? किनभने मिश्र यहूदाका लागि झुटा आशा बनेको थियो। परमेश्वर भन्नुहुन्छ, तिमी इसरायलीहरूका लागि लौरो वा बाँसको डाँठ भएका छौ। अर्को शब्दमा, जब इसरायलले मिश्रमा भर पर्यो, सहयोगका लागि मिश्र टुक्रियो र भाँचियो, जसले गर्दा इसरायल लड्न पुग्यो। मिश्र यहूदालाई बचाउन सक्दैनथ्यो, किनभने त्यो कमजोर र अविश्वसनीय थियो। परमेश्वरले भन्नुहुन्छ, मिश्र 40 वर्ष उजाड मरुभूमि हुनेछ र जनतालाई विभिन्न राष्ट्रमा छरपष्ट पारिनेछ। तर यहाँ एउटा मोड आउँछ। 40 वर्षपछि परमेश्वरले मिश्रलाई पुनर्स्थापना गर्ने प्रतिज्ञा गर्नुहुन्छ, तर त्यो कहिल्यै फेरि प्रमुख शक्ति बन्न सक्दैन। इसरायलले मिश्रमा होइन, केवल परमेश्वरमा नै भरोसा गर्न सिक्न आवश्यक थियो। अब हामी यर्मिया 37 र 38 हेरौँ। यहाँ हामी राजा यर्मिया र यहूदाका जनतालाई एकदमै निराशाजनक अवस्थामा देख्छौँ। बेबिलोनका मानिसहरूले यरूशलेम घेरेका थिए र यहूदाले यर्मियालाई सन्देश पठाएर राष्ट्रका लागि प्रार्थना गर्न अनुरोध गरे। तर यर्मियाको सन्देश स्पष्ट छ। फारोको सेना, जसले तिमीहरूलाई समर्थन गर्नका लागि अघि बढेको छ, आफ्नो देश मिश्र फर्कनेछ। त्यसपछि बेबिलोनका मानिसहरू फर्केर सहरमाथि आक्रमण गर्नेछन्, यसलाई कब्जा र जलाउनेछन्। यर्मिया 37:7 र 8। तर पनि यर्मिया र जनताले मिश्रमा आशा राखिरहे। उनीहरू सोच्छन्, सायद मिश्रले हामीलाई बचाउनेछ। बेबिलोनका मानिसहरूलाई पराजित गर्छन्। प्रभुले भन्नुहुन्छ, होइन, मिश्रले तिमीहरूलाई बचाउन सक्दैन। यर्मियाको सन्देश यति अलोकप्रिय छ कि उनलाई जेलमा हालिन्छ। यर्मिया 38मा अधिकारीहरूले उनलाई हिलोले भरिएको इनारमा फ्याँक्छन् र त्यहाँ मर्नका लागि छोडिदिन्छन्। तर परमेश्वरले एबेद मेलेक नामका व्यक्तिमार्फत यर्मियालाई उद्धार गर्नुहुन्छ, जसले राजासँग उनलाई बचाउन बिन्ती गर्छन्। परमेश्वर अझै काम गर्दै, अगमवक्तालाई जोगाउँदै, सन्देश पुर्याउँदै। यर्मियाको सन्देश यर्मियासँग सधैँ एउटै छ। यदि तिमीले बेबिलोनीहरू सामु आत्मसमर्पण गर्यौ भने तिमी बाँच्नेछौ। तर यदि तिमीहरूले प्रतिरोध गर्यौ भने यरूशलेम नष्ट हुनेछ र तिमीहरू उम्कन सक्दैनौ। यर्मिया 38:17 र 18। दुर्भाग्यले यर्मिया सुन्दैनन्। उहाँ डरले आफूलाई नियन्त्रण दिनुभएको छ। इजकिएल 30 पद 20 देखि 26मा परमेश्वरले अझै मिश्र विरुद्ध बोलिरहनु भएको छ। उहाँ भन्नुहुन्छ, मैले मिश्रका राजा फारोको हात भाँचिदिएको छु। इजकिएल 30:21। मिश्रको शक्ति सकिएको छ र परमेश्वरले बेबिलोनका मानिसहरूलाई आफ्नो न्याय लागू गर्न सशक्त बनाउँदै हुनुहुन्छ। हामीले सम्झनुपर्छ कि परमेश्वर सबै राष्ट्रहरूमा सर्वोच्च हुनुहुन्छ। उहाँले राजाहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई झार्नुहुन्छ। अन्ततः दोस्रो राजा 25 पद 3 र यर्मिया 52 पद 5 र 6मा हामी यहूदाको विद्रोहको दुखद परिणाम देख्छौँ। बेबोलीहरूले यरूशलेमको पर्खाल भत्काउँछन् र सहर पतन हुन्छ। जनता भोकमरीमा छन् र खानका लागि केही छैन। यो एक हृदयविदारक दृश्य हो। त्यसैले यी घटनाहरूबाट हामी के सिक्न सक्छौँ? हाम्रो विश्वास कहाँ राखिरहेका छौँ जाँच्न आवश्यक छ। के हामी हाम्रो जागिर, बचत, सम्बन्ध वा आफ्नै शक्तिमा भर परिरहेका छौँ हामीलाई बचाउनका लागि? यहूदा मिश्रमा जस्तै विश्वास गर्थ्यो, हामी पनि सजिलैसँग त्यस्ता कुरामा विश्वास गर्ने जालमा पर्न सक्छौँ जुन अन्ततः असफल हुन्छन्।
परमेश्वरले हामीलाई उहाँमा र केवल उहाँमा मात्र विश्वास गर्न बोलाउनु भएको छ। उहाँ नै हाम्रो एकमात्र दृढ आधार हो। मेरो सेवाकालभरि मैले यो पाठ सिक्नु पर्यो। सन् 2008मा विश्वव्यापी आर्थिक सङ्कट आयो र यसले संसारभरका क्रिस्चियन सेवाहरूमा ठूलो समस्या ल्यायो। हाम्रो सेवा पनि अपवाद थिएन। हामीले हाम्रो धेरैजसो आम्दानी गुमायौँ किनभने हाम्रो धेरै समर्थकहरूलाई त्यो सङ्कटले असर गर्यो। सङ्कट आउनुभन्दा एक वर्ष अगाडि परमेश्वरले मेरो मनमा र बोर्ड सेवाको मनमा राख्नुभयो कि हामीले सेवा सानो बनाउनुपर्छ। त्यसको अर्थ हाम्रो कार्यालय भवन बेच्नुपर्ने भयो। तर जबसम्म हामीले भवन बजारमा राख्न सक्यौँ, आर्थिक सङ्कट पहिल्यै सुरु भइसकेको थियो र बैंकहरूले ऋण दिइरहेका थिएनन्। त्यसले भवन बेच्न लगभग असम्भव जस्तै बनायो। तर सङ्कटको बीचमा अर्को देशको एक कम्पनीले हामीलाई सम्पर्क गर्यो र भवन किन्न अत्यन्तै चाह्यो र उनीहरू भवन नगद तिर्न सक्थे। उनीले भवन बेच्यो। यसले हामीलाई सङ्कट पार गर्न आवश्यक अतिरिक्त रकम मात्र दिएन, बरु दशकभन्दा बढी समयका लागि स्रोतको रूपमा पनि काम गर्यो। यदि मैले हाम्रो आम्दानीको स्रोतमा मात्र भर पारेको भए त्यो विनाशकारी हुने थियो। मलाई प्रदायकमा विश्वास गर्न सिक्नु पर्यो, न कि प्रदान गर्ने तरिकामा। दोस्रो पाठ भनेको हामीले परमेश्वरका चेतावनीहरू सुन्न आवश्यक छ भन्ने हो। यर्मिया यहूदालाई चेतावनी दिन पठाइएका थिए, तर उनीहरूले सुनेनन्। हामी कतिपटक परमेश्वरको वचन बेवास्ता गर्छौँ किनभने त्यो हामीले चाहेको होइन। सायद परमेश्वरले हामीलाई हाम्रो जीवनको केही कुरा समर्पण गर्न, आफ्ना योजना छोड्न र उहाँको योजनामा विश्वास गर्न बोलाइरहनु भएको छ। यो सजिलो छैन, तर यही मात्र साँचो शान्ति र सुरक्षाको बाटो हो। अन्त्यमा हामीले सम्झनुपर्छ कि परमेश्वर सर्वोच्च हुनुहुन्छ। यहाँसम्म कि न्यायमा पनि उहाँ काम गरिरहनुहुन्छ। उहाँले यर्मियालाई जोगाउनुभयो, हामीलाई पनि जोगाउने बाचा गर्नुभयो। परिस्थिति जति नै अँध्यारो देखिए पनि परमेश्वर अझै नियन्त्रणमा हुनुहुन्छ। उहाँले खरानीबाट सुन्दरता र निराशाबाट आशा ल्याउन सक्नुहुन्छ। यहूदा र मिश्रको कथा एक शक्तिशाली सम्झना हो कि कुनै पनि सांसारिक शक्तिले हामीलाई बचाउन सक्दैन। हामीलाई मात्र परमेश्वरले नै उद्धार गर्न सक्नुहुन्छ। त्यसैले उहाँमा विश्वास राख्नुहोस्, उहाँको वचन सुन्नुहोस् र उहाँको सर्वोच्चतामा विश्राम गर्नुहोस्। हामी जेसुकै भोगिरहेका भए पनि हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कारणले हामीसँग आशा छ।